सर्वप्रथम सबैलाई नमस्कार। चुङथुङ मारेबुङ तामसाङ समष्टिमा 23वटा बुथ छ अनि आज हामी प्रत्येक ठाउँमा नै विजय सरलाई लगेर जाने र उहाँलाई भेटघाट गर्ने अनि उहाँलाई समष्टिको सम्पूर्ण बुथको दाजुभाइ दिदीबहिनीहरूले नै एकदमै भव्यताको साथमा स्वागत गर्यो। अनि योपालि अब हाम्रो ठाउँमा हाम्रो भेगमा टर्च लाइट एकदमै राम्रोसँग बल्नेछ भन्ने कुरामा म आश्वस्त छु।
अच्छा सुन्नुहोस् न, यो चुनावी भ्रमणमा हामीले देख्यौँ कि त्यहाँनिर विपक्षी दलकाहरू पनि धेरै झन्डा रहेको देख्यो। अनि कतिजना हामीले त्यो केही उहाँको पक्षधारबाट सोधखोज लिँदाखेरि हाम्रो नै जित निश्चित छ, उहाँहरूको हुँदैन भन्ने खालको कुरा पनि गरे।
होइन, यस्तो हो, यस्तो हुन्छ, चुनावमा सबै नै जित्छु भनेरै लड्छ। जस्तै जिटिए इलेक्सनमा यो समष्टिबाट 10जना उम्मेदवारहरू उठ्नु भएको थियो अनि सबैले जित्छु भनेर उठेको थियो, तर विजयी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भयो नि। अनि अहिले अब दार्जिलिङमा तपाईँको 5जना उम्मेदवार छ होइन, 5जना उम्मेदवारलाई तपाईँले सोध्नुभयो र उहाँको समर्थकहरूलाई सोध्नुभयो भने हामी जित्छौँ भन्छ, तर विजय गराउने भनेको जनता हो। अनि जनता चाहिँ अनित थापाज्यू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग हामीसँग छ अनि अवश्य नै जित हाम्रो हुन्छ। 23 तारिक हो अनि 4 तारिक त सबैले थाहा पाइहाल्छ नि।
सन्दीपजी, अन्तिम समयको जुन जिटिएको इलेक्सन थियो है, त्यसमा त तपाईँ विजय हुनुभएको हो, भन्नु मतलब यहाँनिर भएको क्रममा सफल भएको थियो होइन?
हजुर हजुर,
के त्यो जितलाई तपाईँले अहिले यो विधानसभा चुनावसम्म आइपुगेर के त्यसलाई यथावत राख्न सक्नुभएको छ? जनताको आकाङ्क्षालाई कति हदसम्म तपाईँले
त्यो जित एकदमै यथावत छ अनि जनताको आकाङ्क्षा हामीले पुरा गरिराखेका छौँ अनि अझै पुरा गर्नु छ, अझै पुरा गर्नु पनि छ है। अनि यस्तो हो, अनि हामीले सबै कुरा गर्नु सक्यौँ भनेर भन्दैनौँ, तर हामीले केही हदसम्म धेरैभन्दा धेरै काम गर्नु सक्यौँ अनि अझै हाम्रो समय छ, अझै गर्नु छ अनि हामी गरेरै छाड्नेछौँ।
अच्छा सुन्नु, यो समयमा विपक्षी पार्टीले प्रायः प्रायः तपाईँहरूलाई एकदमै कटाक्ष गरिरहेको रहेछ, सुन्नुहुन्छ, तपाईँहरूले चाहिँ यसलाई कसरी हेर्नु?
हामी केही भन्दैनौँ। होइन, उहाँहरूको धर्म हो, अब उहाँहरूले विरोध गर्छ के गर्छ, तर हामी उहाँहरूलाई माया नै गर्छौँ। हामी शत्रुलाई प्रेमले जित्नु भन्ने कुरामा विश्वास गर्छौँ अनि बैगुनीलाई गुणले मार्नु भन्ने त हाम्रो उखानै छ। त्यो कारणले गर्दाखेरि हामी केही पनि भन्दैनौँ। हामीलाई भन्छ, अब हामी फलेको रुखो झटारो आउँछ, तर हामीले एकदम सहेर मिठो बोलेर नै काम गर्छौँ। हाम्रो चिफ
कतिवटा बातहरू पुरा गर्नुभयो तपाईँले, जुन तपाईँले जिटिएमा तपाईँलाई यहाँको जनताले सफल बनाएको थियो?
मेरो घोषणापत्र छ अनि त्यो घोषणापत्र मैले सम्हालेर राखेको छु। अनि जब मेरो यो टेन्युर सकिन्छ त्यति बेला म हजुरहरूसँग प्रेसमा नै आएर यो चाहिँ मैले पुरा गरेँ, पुरा गर्नु सकेँ भनेर भन्छु। एक दुईवटा पुरा गर्नु नसक्ला, त्यो नसकेकोमा फेरि म जनता समक्ष यो चाहिँ मैले पुरा गर्नु सकिनँ, एकदमै क्षमा प्रार्थी छु भन्ने पनि म हिम्मत राख्ने चाहिँ एकजना युवा नेता हो।
अच्छा सुन्नुहोस्, यो चुनावी समयमा तपाईँको पार्टीले जित्छ भन्ने प्रति कतिको विश्वस्त हुनुहुन्छ?
100% जित्छ, एकदमै जित्छ। हाम्रो विजय राई सर एकदमै राम्रोसँग विपुल मतले उहाँले जित्नुहुन्छ। अहिले हेर्नुहोस् न तपाईँहरूले, प्रत्येक हाम्रो विजय राई सरको भिजिटमा उहाँको फेस एक्सप्रेसन हेर्नुहोस्, उहाँको पब्लिक सपोर्टहरू पाउँदाखेरिको उहाँको फेस एक्सप्रेसन हेर्नुहोस् अनि अरू लिडरहरूको फेस एक्सप्रेसन हेर्नुहोस् न, उहाँहरूको अनुहारले नै बताउँछ कि उहाँहरू हारिसक्यो भनेर। तर अब त्यो देखाउनु चाहँदैन नि त, त्यति मात्रै हो। फेस एक्सप्रेसन रिड गर्दाखेरि त्यो थाहा पाइहाल्छ।
अन्तिममा हाम्रो माध्यम तपाईँले सुनिराख्नु भएको, हेरिराख्नु भएको त्यो आम जनताले के भन्न चाहनुहुन्छ?
सबैलाई एकदमै म अब योपालि हजुरहरूले टर्च लाइटको चिन्हमा भोट दिएर बिजय कुमार राई सरलाई दार्जिलिङबाट, रुदेन सादा लेप्चालाई कालिम्पोङबाट अनि खरसाङबाट अमर राई सरलाई विपुल मतले विजय गराइदिनुहोस् भनेर म आह्वान गर्दछु। फेरि यो चुनाव कलकत्ताको चुनाव हो, बङ्गाल विधानसभाको चुनाव हो। त्यो कारणले गर्दाखेरि कलकत्तामा गएर काम गर्नु सक्ने मान्छेलाई नै चाहिँ विजय गराउनुपर्छ। हुन्छ, धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।